ए त यो लट्ठु त लामो भएको भएन नि।
नमस्कार सेवारो। हामी चाहिँ बिहान उठेदेखिको बेलुकैसम्म हामी सामाजिक अभियानमा छौँ होइन।
ए
अहिले भर्खरै चाहिँ हामीले माया धराने बेसारको यो के अरे बिक्री केन्द्रबाट चाहिँ 200 केजी माया धराने बेसार चाहिँ बिक्री गरिसकेर चाहिँ त्यो कार्यक्रम सकेर यता आइसकेका छौँ। हामी कार्यक्रमलाई साह्रै लामो बनाउँदैनौँ, छिटो छिटो सक्ने गरी गर्छौँ। अहिले चाहिँ मेयर हर्क साम्पाङको थुप्रै अभियानहरू चलिरहेका छन् होइन, सबैलाई जानकारी छ। र अर्को चाहिँ एउटा श्रमदाता टी सर्ट, यो चाहिँ सयौँ हजारौँ छाप्दा पनि नपुग्ने रहेछ भन्ने कुरा चाहिँ हामीलाई थाहा भइसक्यो होइन। अनि यहाँ युवा शक्तिहरू उहाँहरू भाइहरूले पनि एउटा युवा शक्ति पनि तयार गर्नुभएको छ, एकदमै राम्रो कामको सुरुवात भइरहेको छ। उहाँहरूको लागि पनि टी सर्ट छापिदिने चाहिँ स्पोन्सर आइसक्नु भएको छ होइन। र अब युवा शक्तिलाई चाहिँ अरू अरू के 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 चाहिन्छ होला होइन, हाँसेको कति आधी लिटर पानी भनेको अघि।
अनलाइन
अब अहिले चाहिँ हामी एउटा चाहिँ यो टी सर्ट स्पोन्सरकर्ता हुनुहुन्छ, उहाँहरूको चाहिँ ले कति स्पोन्सर गर्नुभएको छ के छ भन्ने कुरा चाहिँ हामीले पारदर्शी रूपमा चाहिँ अपडेट गर्नैपर्छ होइन। होइन भनेदेखि अब अप्ठ्यारो पनि हुन्छ। उहाँ हुनुहुन्छ हस्तिच्यो, थुलुङ हस्तिच्यो भनेर उहाँको चाहिँ आफ्नो यो चाहिँ टाइटल नाम रहेछ। उहाँहरूको ठेगाना छ थुलुङ दुधकोशी गाउँपालिका वार्ड नम्बर 5 जुबु सोलुखुम्बु हो भनेर भन्नुभएको छ होइन। थुलुङ हस्तिच्यो भनेर चाहिँ उहाँले गर्नुभएको छ। उहाँले चाहिँ 50 थान टी सर्ट स्पोन्सर गर्नुभएको छ। हामी जसको तयार हुन्छ उहाँहरूको लन्च गरिहाल्छौँ र श्रमदाता समर्थकहरूलाई चाहिँ वितरण गरिहाल्छौँ। अनि उहाँले चाहिँ आफ्नो आमाहरूको चाहिँ आमाको फोटो राखिदिनुहोस् है भनेर चाहिँ पारिवारिक सल्लाह हुन्छ नि त, कसको कति भन्ने हुन्छ। आफ्नो प्रिय व्यक्ति, अब कसैलाई श्रीमान प्रिय लाग्छ, कसैलाई श्रीमती होइन, कसैलाई को लाग्छ, कसैलाई बाजे बोजू लाग्छ, अनि कसैलाई चाहिँ आमा लाग्छ। उहाँहरूले चाहिँ आफ्नो आमा भनेर चाहिँ यहाँ हुन्छ। अहिले एकछिनपछि मेयर साहबले लन्च गर्नुहुन्छ यो होइन। उहाँहरू सम्पूर्ण परिवारप्रति चाहिँ हामी आभार व्यक्त गर्दछौँ। 50 थान चाहिँ उहाँहरूले स्पोन्सर गर्नुभएको छ। यो सकिसकेपछि लन्च गरिसकेपछि चाहिँ हामी अब कता कता वितरण गर्नुहुन्छ त्यो उता गरिहाल्छ, त्यो दिन छ।
यसको त्यो सिस्टम चाहिन्छ।
र अब
डाइरेक्टली भयो,
हाम्रो मैले यसो यति भन्दा भन्दै यहाँ हाम्रो युवा भाइहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि अरविन्द अलिकति केही भन त, तिम्रो संस्था खोलेको छ के भन त थोरै जानकारी।
डाइरेक्ट कहाँ भयो।
हाम्रो चाहिँ अब यहाँ धरानमा हर्क साम्पाङ अर्गनाइजेसन टिमको एउटा युवा शक्ति भनेर हामीले खोलेका छौँ।
अलि ठुलो अब
यहाँ चाहिँ अब जति सक्दो युवाहरू चाहिँ अब गठन हुने होइन, युवाहरू एक भएर धरानको हितको लागि काम गर्ने प्लस देशको हितको लागि चाहिँ एउटा निस्वार्थ रूपमा काम गर्ने खालको युवा शक्ति टिम खोलेको छौँ।
बुझेँ मैले, बुझेँ। नमस्ते, तपाईँ चाहिँ
अब त्यसमा चाहिँ अब सकेको सबैले सपोर्ट साथ सपोर्टहरू दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। म चाहिँ समीर राई हो, वास्तवमा मेरो नाम चाहिँ। अहिलेलाई अब समीर राई भनेर चिन्नु होला, अरविन्द भनेर चिन्नुहुन्छ धेरैले, र अबदेखि चाहिँ समीर राई भनेर चिनिदिनु होला। धन्यवाद।
ल अब उहाँहरूको लागि पनि टी सर्ट चाहिएको छ। हामी युवा शक्ति सबै प्रकारको शक्ति चाहिन्छ क्या हामीलाई। अनि उहाँहरूको लागि पनि आएछ। यो चाहिँ अर्कै हो, यो चाहिँ मेयर साहबले लु न लन्च गरिदिनु न, पालो आयो त,
पालो आएर।
के छ? ए मेरो आयो।
पालो आयो।
ए ल
चितमाया राई खोलेर त
ल ठिक छ। यो टी सर्ट पठाउनु हुनेलाई धन्यवाद छ। कसले पठाउनु भयो?
चितमाया राई,
ल यहाँनिर स्पोन्सरको नाम चिज हो। यो चाहिँ अलिक ठुलो लेख्न लाउनु सत्य भाइलाई भनेर।
चितमाया राई
चिज माया राई भन्ने हाम्रो आमाले पठाउनु भएको रहेछ। अलिकति कुनै हुनुहुन्छ उहाँ, सिनियर नै हुनुहुन्छ। र यो टी सर्ट पनि एकदम राम्रो छ होइन। यो टी सर्ट राम्रो छ। यो मान्छे चाहिँ नराम्रै हो, नराम्रै मान्छे हो। तालु चिल्ले छ फेरि होइन। म त होइन होला, मेरो त तालु चिल्ले छैन। भन्नुको मतलब जे होस् होइन, फोटो जे भए पनि एउटा म्यासेज हो। र यसको लागि ल यो राम्रो छ। यो पनि अलिकति गाडामा लाउनु लाउनुपर्छ है, गाडामा लाउनु लाउनुपर्छ। र टी सर्ट हामीलाई प्राप्त भयो, उहाँलाई धन्यवाद छ। र हामीले अब काम गर्दाखेरि यो लगाउनुपर्छ अरे भन्छ होइन। यो एउटा म्यासेज पनि हो। जो होस् अहिले टी सर्टको जमाना रहेछ। मैले पनि अहिले लगाइरहेको छु। यो धरान बेसारे, ए के अरे माया धराने बेसार हो।
र यसरी हामीलाई सहयोग गरिराख्नु हुनेहरूलाई धन्यवाद छ। भर्खरै काठमाडौँ पुगेर आइयो। काठमाडौँमा पनि राम्रो रहेछ हाम्रो चाहिँ श्रमदाताहरूको सङ्ख्याहरू देख्दा, उत्साह देख्दाखेरि उत्साह बढाइदिनको लागि गएको थिएँ। अब हामी सङ्गठित हुँदै जानुपर्छ, काम गर्ने मान्छेहरू सङ्गठित हुँदै जानुपर्छ। अब काम नगर्ने हो भने त के गर्नु र, होइन? गफ गर्ने मान्छे र काम गर्ने मान्छेहरू दुई भागमा विभाजित हुन्छ अन्तत। तर सङ्ख्या चाहिँ काम गर्ने मान्छेकै ठुलो हुन्छ पछि नेपालमा, किनभने गफ गरेर हुँदैन रहेछ भन्ने सबैले बुझ्नु थालेपछि काम गर्नतिर नै मान्छे चाहिँ नै होइन लालायत हुने हो, आकर्षित हुने हो। र काम गर्ने मान्छेहरूको लागि भनेर चाहिँ यो टी सर्ट दिएको छ। यो टी सर्टको दुरुपयोग हुनु भएन। टी सर्ट हामीले थुप्रैलाई वितरण गरेका छौँ, तर सबैजना फेरि श्रमदानमा आइराख्नु भएको छैन, होइन? यो चाहिँ ट्याक्कसँगले श्रमदानमा आउँदाखेरि लाउने हो र टी सर्ट लाने मान्छेहरू श्रमदानमा आउनु पनि पर्यो, होइन? त्यो चिज छ। र थोरै थोरै श्रमले हुँदैन, थोरै बुझाइले हुँदैन, त्यसरी गर्नुपर्छ। भोलि देखि हाम्रो फुल रोपाइ पनि हुन्छ, सयपत्री फुल रोपाइ। भोलि बिहानै 5:30मा यहाँ आउनेहरूलाई गाडीले लान्छौँ, अब नआउनेहरू हिँड्दै आउनु। तल तिनकुने तलतिर हाम्रो चाहिँ नि फुल रोपाइ हुन्छ डिभाइडरमा सधैँभरिको। भोलि बिहानैदेखि हामी त्यहाँ जान्छौँ र सबैलाई त्यो पनि मैले जानकारी गराउन चाहेँ। अब थुप्रो खालको श्रमदान छ हाम्रो, त्यो डिभाइडरमा खुब खुब ढकमक्क फुलाउनुपर्छ, त्यो छ है। ल यति भन्न चाहेँ। नमस्कार छ सबैलाई। उहाँलाई टी सर्ट सहयोग गर्नुहुनेहरूलाई सुस्वास्थ्य तथा दीर्घायुको कामना छ।